कसम दिने हो म त तनक, यसलाई भन्छ कडा। महाकसम मेरो दर्शकहरू सेलाउने यो घोर असम्भव, यो कदापि हुन सक्दैन। सोनिका स्टेजमा अनि दर्शक पुरै सेलाएर बस्ने, यो असम्भव, सोनिकाले हुनै दिन्न। सो यस्तै रमाइलो रमाइलो पक्कै पनि प्रस्तुतिहरू बाँकी छ, जोडेर बस्नु होला। एकछिन हल्का रेस्ट दिनु पर्यो, पुरै जिउको अङ्ग अङ्ग हल्लाएको छु होइन। सो एकछिन रेस्ट चाहिएको छ सोल्टीहरू। Thank you so much, I will come back एकैछिन पछि। कहिलेकाहीँ राम्रो पनि हुन जान्छु, समय परिस्थितिसँगै हरामी पनि हुन जान्छु। एउटा कुरा मैले बुझे अनुसार है, जीवनलाई मैले कसरी बुझेको छु भन्दाखेरि, तपाईँ एउटा स्कलरसिपमा तपाईँलाई पढ्ने अवसर आएको छ अरे भने तपाईँ
हामी यस्तै त हो नि हो,
बुढा आमा बाउलाई के हो यो, क्या नाच्ने हो?
म बस्छु
एका एका हल्ने हजुरलाई भन्नु हो, कटाउँदैन। यो पनि अहिलेको जमानाको नाच हो, यसलाई भन्छ।
सोचेको होला अघि बढिसके भोटेको छोरा। आँसु हटाउँछु म, नाच्छु नचाउँछु, चिल्लाको पारामा मासु चपाउँछु, झाडु लगाउँछु म, डाडु हटाउँछु, पारी हान्न आइज बरु दारू मगाउँछु, गाँजा चम्काउँछु म, गाना घन्टाउँछु, नचाइदिन्छु आमा बाउ दाजु र भाउजू। आइज मेरो घरमा पारी हान्न आइज बरु सिमसिमे पानीको बाटो बनाउँछु। झ्यापुँदैछु म, ऱ्याप सुनाइदिन्छु ल, तँलाई पनि नचाइदिन्छु म। सिमसिमे पानीको बाबालाई
आइज आइज
हेर्दै बस, हाम्रो पारा यस्तै हो हामी।
सुध्रिन सोनिका।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, हामी यस्तै त हो नि ब्रो,
बाजेलाई पनि यस्तो रमाइलो लागेको छ, यो गीतमा नाचो नाचो भइरहेछ के।
हो, हामी यस्तै त हो नि ब्रो। थरी थरी चुरोट खान्छु, थरी थरी रक्सी, थरी थरी खैरे भेट्छु अन्तर्राष्ट्रिय हप्सी, पुलिस चौकीभित्र बस्छु दारू खाँदै मस्ती, करोडौँको लोन दिए शाहरुख खानलाई अस्ति, गाउँ मेरो रौतहट चन्द्रनिगा, 15 बिघा, थाइल्यान्डको माल खान्छु, बनारसको पान खान्छु, भात खान्छु, बेलायतको हक नआउँछु काठमाडौँ, मेरो लागि दुबईमा महँगो फ्ल्याट बुकिङ भए, तर जाने पाइएन म त्यहाँ पुगिनँ।
रिपिट है, रिपिट।
राजेश हमाल आइरहेको थियो अस्ति मेरो सुटिङमा, अफर आयो मलाई खेल्नु पर्यो अरे ब्लु फिल्म। चलाउँछु म डग स्टाइल, पाइन्ट लगाउँछु म कप राइस, कन्ठे हटलाइन फक साइन, अनि हान्दै हिँड्छु म थग लाइफ।
यहाँ गिभ रेस्पेक्ट टेक रेस्पेक्ट भनेको छ नि, यहाँ अलिकति ठाडा बोले जस्तो लाग्यो, त्यसैले म बढी नाच्न चाहन्न। सो अब हामी प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। सरी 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 सरी। देख्ने खाल्टो पनि एउटा पोजिटिभ सकारात्मक पक्षले हेर्नुभयो भने त्यो बाटो, सकारात्मक पक्षले हेर्नुभयो भने त्यो बाटोको खाल्टो के देखिन्छ भन्दाखेरि यो जीवनको भोगाइ हो, यसलाई तपाईँले स्वीकार्नुपर्छ। यहीबाट तपाईँले धेरै ज्ञान पाउन सक्नुहुन्छ, धेरै कुरा सिक्न पाउनुहुन्छ। तर त्यही खाल्टोलाई नकारात्मक पक्षले हेर्नुभयो भने पक्कै पनि त्यो बाटो तपाईँलाई सही लाग्दैन र अर्को बाटो खोज्न जानुहुन्छ। तर मनोरञ्जन लिनको लागि र त्यसको ग्यारेन्टी दिन्छौँ हामी पक्कै पनि। वान्स अगेन सुदूरपश्चिम औद्योगिक व्यापार मेला तथा टिकापुर महोत्सवमा पाल्नुहुने सम्पूर्ण दर्शकहरूलाई वान्स अगेन स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम सुस्वागतम। तपाईँहरूको जय होस्, फुलोस् फलोस् भन्न चाहन्छु। एनिवे दर्शकवृन्द, जीवन आज मात्र होइन, भोलि मात्र होइन, कसको कति बेला पालो आएको छ थाहै छैन, तर पनि बाँच्नु त पर्यो नि त, जीवनलाई मजाले अवलोकन त गर्नु पर्यो नि त, हो कि होइन? अरे यार क्राउड प्लिज, टिकापुर म पनि सुदूर किचेली हुँ, अलिकति केही मन पराउँछ कि भनेर आफूलाई ढकेर ढकी ढक्क बनाएर आएको छु, बुझ्नुहोस् न कुरा। सो मलाई तपाईँहरूको जोस जाँगर पक्कै पनि चाहिन्छ, तपाईँहरूको साथ पक्कै पनि चाहिन्छ। एनिवे आज टिकापुरमा केही न केही रमाइलो पक्कै पनि हुनेछ, किनभने मलाई के लागिरहेछ भन्दाखेरि सोनिकालाई छोटै पहिरनमा मन परा हुन् कि क्या हो सोल्टीहरूले भन्ने कुरा मलाई लागिरहेछ होइन। ओके, बल्ल ठिक बोल्यो सोल्टे, पारामा म आउँदिनँ, त्यसैले मलाई यसरी साथ मिलिहालेछ भनेपछि त म उजै बन्छु होइन। यदि तपाईँहरूको साथ मिलेन भने फेरि म त हरेक बनिहाल्छु, किनभने बेला बेला राम्रो मान्छे पनि भए।
तर त्यो गुण कति बेला देखाउने भन्ने कुरा हो। कोही मलाई रेप गर्नु लाग्छ भनेपछि कि म त हेरे हेरे होला, माकसम किन हानिदिइहाल्छु नि, त्यसले मलाई रेप गर्दैछ भने म हेरे हेरे हुन्छु। र सबै नारीहरूलाई के भन्न चाहन्छु भने हामी नै हो बलियो, हामी नै हो कमजोर। त्यो तपाईँमा भर पर्छ डिफेन्ड गर्ने वा त्यससँग फाइट गर्ने भनेर। सो कुनै पनि यस्ता खालका सिचुएसनहरू झेल्नु परेमा तपाईँहरू नडराउनुहोस्, नहिचकिचाउनुहोस्, किनभने तपाईँले हो जीवनको मालिक, बुझ्नुभयो नि? एनिवे, म पुनः तपाईँहरूमा आइसकेकी छु। किन आएको भन्दाखेरि फुल राम्रो, अब यसलाई सुदूरपश्चिमेली भाषामा भन्न चाहन्छु, फुल राम्रो गुलाबको हुन्छ, टाढा भए पन सम्झना सँगै आउँछ, टाढा भए पन कठौदैन। यसलाई भन्छ कि म किन तपाईँहरूबाट हिजो पनि आएकै थिएँ, सायद कतिजना रिपिट हुनुभएको छ, कतिजना आउनुभयो हिजोको मान्छेहरू, कतिजना आउनुभयो एक्चुली? एन्ड सोल्टीहरू आइसक्नु भएकोमा धेरै धेरै धन्यवाद। सो म किन नगएको भन्दाखेरि तपाईँहरूकै मायाले रातभरि सतायो, एकदमै गाह्रो बनायो र म पुनः आएँ, किनभने मैले भनिसकेकी छु मलाई एउटा जीवन साथीको खाँचो छ। म जस्तै ब्लकबस्टर हुनु पर्यो, म जस्तै हरामी हुनु पर्यो, बेला बेला ज्ञानी पनि हुनु पर्यो, हो कि होइन? अरे यार, नर्मल तरिकाले त जसले पनि जीवन। सो म कुरा गरिरहेकी थिएँ कसको रे? आम्मो, मलाई त यत्तिकै के पाएँ भन्दैमा ब्यान्ड बाजा बजाउँछ नि यार, महाकसम यार, बाजा जसरी बजाएको छ, सुरुवाती छेडबाट स्ट्रगल गर्दै यहाँसम्म पुगे, अझसम्म ब्यान्ड बजाइरहेछन्। तर ठिक छ, सुदूर किचन यो हिम्मत हार्दैन, हिम्मत हार्नेमा पर्दै पर्दैन। तर आज पुष्टि गर्नेछौँ, अन्त्यसम्म तपाईँहरू बस्नै पर्छ। खास गरी के हो त पारस र सोनिकाको भित्री रहस्य, ठिक छ? ओके, सो अब पनि हामी ढिलो नगरिकन स्वागत गरौँ स्टेजमा। मनोरञ्जन त पक्कै पनि चाहिन्छ, एउटा बिजी स्केड्युलबाट ब्रेक लिनको लागि तपाईँहरू आइसक्नु भएको छ। सुदूरपश्चिमाञ्चल औद्योगिक व्यापार मेला तथा टिकापुर महोत्सव 2076मा पाल्नुहुने सम्पूर्ण दर्शकहरूलाई वन्स अगेन धेरै धेरै धन्यवाद। तपाईँहरूको साथले पक्कै पनि हामीलाई हौसला दिइरहेको छ।